जेनजी भनेको पुरा जेनजी होइन, त्यो चाहिँ के अरे सिटीभिटीमा पढ्ने जेनजीहरू हुन् नि।
2 पोइन्ट अरे।
2.0।
होइन होइन,
उनीहरूले चाहिँ के उनीहरूको माग चाहिँ के थियो र मन्त्रीज्यू?
विभिन्न धेरै अनि जेनजीको पनि दर्शक यतिखेर देख्न सकिन्छ मन्त्रीहरू, अर्थमन्त्री, कानुन मन्त्री, यता शिक्षा मन्त्री माहाबिर पुन।
त्यहाँ अहिले घाइतेहरू केमा जाने भन्ने कुरा थियो होइन?
होइन, मेरोमा आएको तपाईँ गएर हेर्नु नि। म भोलि आउँछु, भोलि आउँछु नि।
कहाँ हो त्यो? कहाँ हो?
यो पुरानो बिल्डिङमा, यही बिल्डिङ।
हो र त्यो डेस्क
हजुर पनि आइदिनु त्यहीँ आउनु।
कहाँ जाँदै हो मन्त्रीज्यू?
त्यहाँ एउटा
मन्त्रीज्यू घाइतेहरूलाई भेट्न जाँदै हुनुहुन्छ।
के कुरा गर्नलाई हो? के इस्यु थियो? कहाँ गयो त्यो भाइ एकजना?
मन्त्रीज्यू, अनि जेनजीलाई हिजो जुन सँगको भेटघाटले एक खालको काम
जेनजी भनेको पुरा जेनजी होइन, त्यो चाहिँ के अरे सिटीभिटीमा पढ्ने जेनजीहरू हुन् नि।
2 पोइन्ट अरे।
2.0।
विभिन्न धेरै
होइन होइन,
उनीहरूले चाहिँ के उनीहरूको माग चाहिँ के थियो र मन्त्रीज्यू?
अनि जेनजीको पनि विभिन्न भेटिन्छ।
सिटीभिटीमा पढ्ने जेनजीहरूले यो पिसिएल नर्सिङहरूको सिट धेरै होस्, अनि चाहिँ हामीले चाहिँ पनि राम्रोसँग चाहिँ त्यो इन्ट्रेन्स एक्जामिनेसन दिन पाऊँ, त्यस्तै यस्तै यो सिटीभिटीको मात्रै हो कि इस्यु, अरू जेनजीको इस्यु होइन।
अनि त्यो चाहिँ अनि के हाम्रो शिक्षा मन्त्रालयले त्यो परिपूर्ति गर्न सक्छ र के छ मन्त्री?
कुनै सक्छ कुनै सक्दैन, हिजो भनिदिएको छ ल।
सिधा जवाफ दिनुभएको छ होइन मन्त्रीज्यूले, सिधा उहाँहरूको मागको सिधा प्रश्न।
होइन, सक्ने जति हिजो भनिदिएको छ। तर आज कहाँ हो त्यो?
के मन्त्रीज्यू के खोज्दै हुनुहुन्छ?
यहाँ यो एकजना भाइले त्यो ऊ बोलाएको थियो, राम्रोसँग जाने भन्दै थियो, कता हो?
यतै हुनुहुन्छ होला।
घाइते डेस्क कहाँ छ?
जेनजी घाइते भेट्न जाने हो कि के हो मन्त्रीज्यू?
घाइते डेस्क
ए गेस्ट रे। ए।
मन्त्रीज्यू, अबको योजना के छ यहाँको शिक्षा मन्त्रालयको अबको योजना?
अब योजना अफिस जाने छ, केही छैन अहिले।
हस्।
दर्शक, यतिखेर शिक्षा मन्त्री माहाबिर पुन मन्त्री परिषदको बैठक सकेर यतिखेर सिंहदरबारदेखि उता मन्त्रालय जाँदै हुनुहुन्छ। हामी यतिखेर प्रधानमन्त्रीको कार्यालयको अगाडिपट्टि छौँ र देख्न सकिन्छ यहाँ मन्त्रीहरूका गाडी आउने जाने क्रम चलिरहेकै छ। हामी दुर्गा प्रसाईको विषयलाई लिएर गृहमन्त्रीसँग पनि कुरा गर्ने छौँ।